दर्शकवृन्द नमस्ते। संघीय व्यवस्थापिका अन्तर्गत प्रतिनिधि सभाको नयाँ सभामुख को भन्ने विषय पेचिलो बनेको छ यति बेला। कृष्णबहादुर महरा बलात्कार प्रकरणमा मुछिएर राजीनामा दिएपछि गरिमामय सभामुख पद रिक्त छ। संविधानत सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनै पर्ने र दुवैजना एउटै दलको हुन नहुने व्यवस्था रहेकोले नयाँ सभामुख चयन प्रक्रियामा केही जटिलता थपिएको छ। तथापि सत्तारूढ नेकपा भित्र सभामुख पद पूर्व माओवादी वा पूर्व एमाले धार मध्ये कसले पाउने भन्ने आन्तरिक किचोलका कारण पनि नयाँ सभामुखको टुङ्गो लाग्न सकिरहेको छैन। एक महिनापछि हिउँदे अधिवेशन बोलाउने तयारी भइरहँदा सभामुख नहुँदा देखिएको अन्यल, नेकपा भित्रको आन्तरिक तयारी तथा उपसभामुखको अबको भूमिकाको सेरोफेरोमा रहेर कुराकानी गर्न आज हामीले कार्यक्रम फायर साइडमा उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेलाई निम्त्याएका छौँ। उपसभामुखज्यू, welcome to फायर साइड.
धन्यवाद।
अब सर्वप्रथम मुलुकमा सानै भए पनि उपनिर्वाचन भर्खर सकियो र परिणाम पनि सबै आयो र एउटा विधायिकाको दोस्रो पोजिसनमा रहेको पदबाट अहिले यो सानै भए पनि उपनिर्वाचनमा एउटा सङ्घीय, 3वटा प्रादेशिक र 48वटा स्थानीय तहका चाहिँ नि जति विभिन्न सिटमा निर्वाचन भने त्यसले राजनैतिक रूपमा यसभन्दा अगाडिको ठुलो निर्वाचनभन्दा केही नयाँ सन्देश दिएको अनुभव गर्नुभएको छ?
हजुर, यसमा चाहिँ मलाई कस्तो लाग्छ भने जुन उपनिर्वाचन भयो यसले एउटा जुन रिक्तता थियो अथवा रिक्त पद थियो त्यसमा पदपूर्ति गर्ने एउटा प्रक्रिया थियो, त्यो प्रक्रियालाई यसले पुरा गर्यो। अब यसमा ती विभिन्न जुन जुन दलहरूले यो उपनिर्वाचनमा सहभागिता जनाएको थियो त्यो जनाउँदा जसले जति जति पदहरू आफूले जितेर आफ्नो पद अथवा आफ्नो पक्षमा ल्यायो, अब यसले के देखाउँछ खासै यसले माथि अथवा जुन जुन प्रदेश, स्थानीय तह र सङ्घमा जुन जुन पदमा निर्वाचित भएर जनप्रतिनिधिहरू आउनु भएको छ यसले खासै धेरै फरक चाहिँ देखाउँदैन। फरक भन्नाले जुन किसिमको एउटा भोटिङ गर्दाखेरि फरकपन देखाउनु पर्थ्यो नि त्यो चाहिँ देखाउँदैन। तर पनि त्यो ठुल्ठुलो दलहरू जसले चाहिँ मेरो पक्षमा धेरै जनप्रतिनिधि निर्वाचित गरेर यो उपनिर्वाचनबाट पनि लिएर आउँछु भन्ने खालको जुन कुरा थियो त्यसबाट खासै फरक देखेको अवस्था छैन। तर मात्रै के देखियो भने पहिले एउटा दलले जितिरहेको ठाउँमा त्यो आफ्नो दलको उम्मेदवार हारेर अर्को दलको जनप्रतिनिधि जितेको अवस्था देखिन्छ। यसमा खालि वरपर साटिने कामहरू मात्रै भएको छ। यसमा खासै फरक देखिन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
त्यसले केही कुनै एउटा नयाँ राजनीतिक चित्र कोरिन थालेको अनुभव तपाईँको स्थानबाट देखिन्न?
म आफूलाई चाहिँ त्यस्तो लागेन मलाई। नयाँ चित्र कोरिहाल्छ कि केही हुन्छ कि त्यस्तो चाहिँ होइन। खालि जुन रिक्तता थियो त्यसलाई परिपूर्ति गर्ने काम गर्यो भन्ने मात्रै मेरो अनुभूति, आफ्नो अनुभूति त्यस्तो छ।
अब तपाईँले पनि आफ्नो राजनीतिक जीवनमा जनताको मत हासिल गरेर यो पोजिसन हासिल गर्नुभयो।
हजुर, हो।
जनताको अपेक्षा छ नि, विगतमा आफूले भोट हाल्दाखेरि र आफू चुनिँदाखेरि को अनुभव कस्तो रहेको छ तपाईँको?
यसमा कस्तो, जस्तै पहिले म जति बेला एउटा मतदाताको रूपमा मात्रै रहेको थिएँ, जति बेला मैले मतदान गर्थेँ त्यति बेला मलाई के हुन्थ्यो भने हामीले पठाएको अथवा हामीले मतदान गरेर जिताएर पठाएको जनप्रतिनिधिले हामीले भने जस्तो काम गरिदिए हुन्थ्यो भन्ने त्यति बेला मलाई लाग्थ्यो। र अहिले पनि जसरी म निर्वाचित भएर अहिले यो पदसम्म आइपुगेको छु, त्यो निर्वाचित हामीलाई मतदान गर्ने हाम्रा मतदाताहरू उहाँहरूले चाहिँ धेरै अपेक्षा के गर्नुभएको छ, केही न केही हाम्रो लागि गरिदिए हुन्थ्यो भन्ने छ। र अहिले धेरै जनताको अपेक्षा विकास निर्माणमा धेरै केन्द्रित भएको मैले देख्छु। र विकास निर्माण भइहाल्यो भने चाहिँ काम भयो भन्ने देखिने, अब प्रत्यक्ष आँखाले, प्रत्येकको आँखाले देख्ने, जनताको आँखाले देख्ने, तर अरू कामहरू भएको खासै नदेख्ने, अनुभूति नगर्ने। त्यसैले त्यो विकास निर्माणको धेरै काम भइदिएदेखि जनताले चाहिँ जनप्रतिनिधिले काम गरे भन्ने अनुभूति दिन सक्ने अवस्था मेरो आफ्नो विश्लेषणमा त्यस्तो छ। र अहिले अब मलाई लाग्छ अब करिब 2 वर्ष हुन लाग्यो, अब 2 वर्ष 3 वर्षसम्ममा चाहिँ यो विकास निर्माणको कामहरू अलिक धेरै देखिन्छ। अनि मात्रै हाम्रा मतदाताहरू जो हामीलाई निर्वाचित गरेर पठाउने हाम्रा मतदाताहरू हुनुहुन्छ उहाँहरूले केही भयो कि भन्ने अनुभूति हुन्छ होला भन्ने मेरो अनुमान।
अब यहाँको ठाउँमा यहाँले प्रतिनिधित्व गरेर गएको संसद र तपाईँ त्यहीँभित्र भएको निर्वाचनबाट उपसभामुख पदमा निर्वाचित हुनुभयो, त्यो ठाउँबाट जनताको अपेक्षाको विकास निर्माण र त्यहाँ जस्ता किसिमका विकास निर्माणका बारेमा चर्चा छलफल, वाद विवाद, तछाड मछाड देखिनुपर्ने हो नि, त्योभन्दा संसदमा विशेषतः एउटा आम जीवनले देख्दाखेरि राजनीतिक बहसहरू मात्रै, राजनीतिक बल, राजनीतिक निर्बलता, राजनीतिक नम्बर, राजनीतिक कम नम्बरका बारेमा मात्रै बढ्ता घनीभूत छलफल भएको, तर विकास निर्माणका बारेमा हुनपर्ने घनीभूत छलफल चाहिँ नि संसदमा नेपालीहरूले अनुभव गर्न पाएनन् भन्ने जुन टिप्पणी छ नि, त्यसलाई तपाईँको स्ट्यान्ड पोइन्टबाट तपाईँ कस्तो देख्नुहुन्छ?
हजुर, यसमा चाहिँ मेरो जुन दृष्टिमा अथवा मैले जुन अनुभव गरेको छु त्यहाँभित्र र हामीले हेर्दाखेरि अथवा त्यहाँ सभामुख र उपसभामुखले हेर्ने हाम्रो रोल प्ले गर्ने एउटा खालि त्यहाँको प्रक्रियालाई अगाडि बढाइदिने हुन्छ। र त्यहाँभित्र हामीले हेर्दाखेरि विशेष गरेर यो बजेट अधिवेशन हुन्छ, जुन बजेट अधिवेशन म्याक्सिमम् यो विकास निर्माणका कुराहरूसँग जोडिएर माननीयज्यूहरूले चाहिँ आफ्नो कुराहरू राख्नुहुन्छ। मेरो निर्वाचन क्षेत्रमा मलाई यस्तो चाहियो, मेरो निर्वाचन क्षेत्रमा यसरी सडक छैन, मलाई सडक चाहियो, पुल चाहियो, पानी चाहियो, बत्ती चाहियो, हरेक चिजहरू उहाँले त्यो अधिवेशनमा म्याक्सिमम् छलफल गर्नुहुन्छ र सहभागी बन्नुभएको मैले देखेको छु। त्यो विषय नै त्यस्तो थियो त्यो अधिवेशन नै। अब रह्यो अर्को यो हिउँदे अधिवेशनमा नीति निर्माण गर्ने तहमा धेरै त्यतातिर चाहिँ बहस हुने देखिन्छ। र यद्यपि हामीले यो बजेट अधिवेशनमा पनि विभिन्न विधेयकहरूलाई हामीले पारित गरेका छौँ। हामीसँग जोडिएका अर्थात् हामी नेपालीसँग जोडिएको र संविधान र ऐन कानुनसँग जोडिएका कुराहरू हामीले विधेयकको रूपमा ल्याएर छलफल गराएर ऐन बनाएको अवस्था पनि छ। तर पनि त्यहाँभित्र बसेर हाम्रा माननीय प्रत्येक माननीय सदस्य जो जो जुन जुन निर्वाचन क्षेत्रसँग जोडिएको हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो ठाउँको विकास निर्माणको कुराहरू चाहिँ प्रशस्तै गर्नुभएको छ।
तर नडाँटी भनिदिनुहोस्, संसारका अन्य मुलुकहरूमा पनि भ्रमण गर्ने अवसर यहाँले पनि पाउनु भएको छ।
हजुर,
जुन विश्वव्यापी रूपमा विकास वा चाहिँ प्रगतिका सूचकहरू हामी अनुभव गर्छौँ नि बाहिर जाँदाखेरि, त्यो सूचक चाहिँ नि हाम्रो देशमा, हाम्रो मुलुकभित्र चाहिँ अर्कै मानकबाट चाहिँ गाइडेड छ अथवा चाहिँ नि हाम्रो चाहिँ नि अर्कै फर्मुला छ भन्ने अर्को एउटा बाहिर चर्चा चल्छ नि, त्यसमा सत्यता छ?
यसमा यस्तो हुन्छ, अब बाहिर कसरी विकास गर्यो प्रगति गर्यो भन्ने एउटा कुरा छ। कतिपय कुराहरू हामी त्यो कुरालाई पनि फलो गर्न सक्छौँ। केही केही अब जुन कुरालाई चाहिँ हामीले सिकेर त्यहाँबाट यहाँ हामीले एप्लाई गर्न सक्ने अवस्था पनि रहन्छ। र हामीले यहाँको विकास निर्माणको कुरो, यहाँको परिवर्तनको कुरा यहाँसँग आफ्नै भूगोलसँग, आफ्नै परिवेशसँग, आफ्नै संस्कार संस्कृतिसँग जोडिएर गर्नुपर्ने हुन्छ। र जे भने पनि हामीले हाम्रै तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। यति गरिरहँदाखेरि जति विकास गर्नुपर्ने त्यति विकास नभएको हो कि भन्ने खालको कुरा पनि देखिन्छ र त्यस्तो अवस्था पनि हो अहिले चाहिँ।
होइन, विश्वव्यापी मानकहरूमा भएका राजमार्गहरू, जलमार्ग भनौँ, रेलमार्ग भनौँ, एयरपोर्ट्सहरू भनौँ, त्यस्ता थुप्रै विश्व मानकहरू छन् नि।
हजुर छ।
तर यहाँ सरकार प्रमुखले मन्त्रीमण्डल रिसफल गर्दाखेरि पहिलोचोटि दिएको आफ्नो चाहिँ नि निर्देशनमा पनि काठमाडौँको खाल्डाखुल्टी चाहिँ फागुनसम्म टाल्देऊ है भन्नुपर्दा हाम्रो मानक चाहिँ नि लोकलभन्दा पनि तल्लो स्तरको भयो कि भन्ने एउटा जिज्ञासा नि।
होइन, यसमा के हुन्छ भने जस्तै जो जो हाम्रा मन्त्रीज्यूहरूले जुन जुन जिम्मेवारी लिनुभएको छ, विषयगत आफ्ना आफ्ना जिम्माहरू छन्, त्यसमा जिम्मेवारी दिइसकेपछि मैले के गर्ने भन्ने खालको प्लानिङ गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। र अहिले जुन अब अलिक ठुलो काम गर्नुपर्ने, खालि काठमाडौँको सडकको खाल्टाखुल्टी पुर्ने भनेको माथि जानुपर्ने तल झरेको जस्तो देखिन्छ यसो हेर्दाखेरि। तर ठ्याक्कै गर्ने के भन्ने कुरो प्लानिङ गरेर अगाडि बढ्नु जरुरी पर्छ। र कतिपय अवस्थामा हामीले हेर्दा जस्तै हामीले परिवर्तनै भएन कि भन्ने खालको अनुभूति पनि हामीले कहाँबाट देख्यौँ त भन्दाखेरि त्यहाँ गर्नुपर्ने काम जुन मानक र मिट गर्नुपर्ने ठाउँमा त्यो नपुगेको अवस्था देखिन्छ। किन त भन्दा प्लानिङ गरेर अगाडि बढेको अवस्था कुनै कुनै ठाउँमा त्यस्तो देखिन्छ। तर त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि जो जहाँ जिम्मेवारी लिएर बस्नु भएको छ उहाँहरूले चाहिँ त्यो कुरालाई चाहिँ ध्यान दिन जरुरी पर्छ र त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ। र मैले गर्ने, म फर्दर एक महिना पछाडि के गर्छु, म कहाँसम्म पुग्छु भन्ने खालको कुरो हुनुपर्ने, तर त्यसरी अगाडि बढ्दै गरेको जस्तो देखिन्छ र ठ्याक्कै हामीले खोजेको जस्तो अवस्था चाहिँ देखिँदैन अहिले चाहिँ।
अब जनप्रतिनिधिहरू एकैछिनलाई तपाईँको पदलाई एकछिन बाहिर राख्ने हो भने जनप्रतिनिधिका हिसाबले एउटा अर्को चर्चा पनि छ नि, जनप्रतिनिधिहरूको पनि एटलिस्ट एउटा न्यूनतम योग्यता चाहिन्छ, चाहे त्यो एकाडेमिक होस् वा चाहिँ अनुभवको होस्। त्यो अनुभव, त्यो योग्यताको कुरा 2 वर्ष उपसभामुख भएर सर्भ गरिसकेपछि कतिको सत्य माग रहेछ जस्तो यहाँलाई लाग्छ?
यसमा यस्तो हुन्छ, जस्तै हामी जनप्रतिनिधिहरू स्थानीय तह, प्रदेश, सङ्घ जुनसुकै यी तिनै तहमा जनप्रतिनिधि बन्नको निम्ति एउटा मापदण्ड तोकिएको हुन्छ। जुन मापदण्ड यो क्राइटेरिया मिट गर्ने मान्छे चाहिँ यदि व्यक्ति चाहिँ जनप्रतिनिधि भएर जान सक्छ भन्ने कुरा भइसके पछाडि बल्ल नोमिनेसन गर्न पाइने अवस्था हुन्छ। त्योबाट अगाडि बढिसके पछाडि मलाई लाग्छ यी तिनै तहका जनप्रतिनिधिसँग त्यो खालको जुन मापदण्ड तोकिएको हुन्छ, संविधानमा त तोकिएको छ, त्यो सबैसँग छ। र त्यो भइसके पछाडि उहाँहरूले गर्नुपर्ने काम आफ्नो ढङ्गले गर्नुपर्छ भनेर एउटा कुरो के हुन्छ भने जो फ्रेस हुन्छ, जो पहिलोपटक आएको हुन्छ, त्यो व्यक्तिलाई, त्यो माननीयहरूलाई अथवा त्यो जनप्रतिनिधिहरूलाई केही समय त लाग्छ नै, बुझ्नै टाइम लाग्छ, अब के गर्ने, यस पछाडि के हुन्छ, अब के हुन्छ, त्यो बुझ्न टाइम त लाग्छ, यो सही कुरा हो। तर त्योभन्दा पछाडि जो पुरानो अथवा पहिले पनि जनप्रतिनिधि बनिसकेकालाई केही अनुभव हुन्छ। तर एउटा कुरो के हो भने पहिले जनप्रतिनिधि बनिसकेकाहरूको अनुभव र यो नयाँले नयाँ सिक्दै गरेको कुराको अवस्थालाई हामीले एक ठाउँमा राखेर हेर्दाखेरि अहिलेका जनप्रतिनिधिहरूले जे गर्नुपर्ने कुराहरू त्यो गरेको अवस्था देखिन्छ र जहाँ जति जनताले अपेक्षा गरेको काहीँ काहीँ चाहिँ त्यो फेरि भेटिँदैन, त्यस्तो चाहिँ देखिन्छ।
अब एकैछिन उपसभामुखज्यू यहाँको पदीय दायित्वको कुरा गरौँ।
हजुर,
संविधानले निर्दिष्ट गरिदिएको छ उपसभामुखको पद, त्यसमा सरसर्ती हेर्दाखेरि सभामुख प्रतिनिधि सभाको सभामुख नभएको अवस्थामा सङ्घीय संसदको बैठकलाई चेयर गर्ने, त्यसबाहेक उपसभामुखको डे टु डे काम कारबाही अथवा दिनचर्या चाहिँ कसरी निर्धारित छ संविधान त?
यसमा के छ भने संविधानको धारा 91 को उपधारा 4 मा प्रतिनिधि सभाको सभामुखको अनुपस्थितिमा प्रतिनिधि सभाको अध्यक्षता उपसभामुखले गर्नेछ भनेर एउटा उपधारामा व्यवस्था गरिएको छ। तर त्यहाँदेखि पछाडि सभामुख नहुँदाखेरि उपसभामुखले के गर्ने भन्ने कुरो कहीँ पनि त्यस्तो किटानीका साथ लेखिएको छैन। जस्तै उपराष्ट्रपतिलाई एकदम क्लियर लेखेको छ, राष्ट्रपतिज्यूको अनुपस्थिति रहेको अवस्थामा राष्ट्रपतिले गर्ने सम्पूर्ण काम चाहिँ गर्नेछ लेखिएको छ, तर उपसभामुखको हकमा त्यो लेखिएको छैन। यद्यपि त्यो जुन उपसभामुखले प्रतिनिधि सभाको अध्यक्षता गर्नेछ भन्ने त्यो लाइनलाई हेर्दाखेरि कुनै पनि कामहरू गर्नको लागि बाधा अवरोध त्यस्तो देखिँदैन। यद्यपि मैले यसो भनिरहँदाखेरि यसको परिभाषित यदि त्यस्तो केही अप्ठ्यारो परिहाल्यो भने परिभाषा यसको परिभाषित के हो त अवस्था भन्ने कुरो गर्ने ठाउँ अर्कै छ। हामीले खालि यसलाई बुझेर काम गर्नुपर्ने रहन्छ। र यहाँको जिज्ञासा जस्तै त्यो भइसके पछाडि अब हामीले दैनिक प्रशासनिक क्रियाकलाप काम कारबाहीहरू के हुँदैछ भन्ने सन्दर्भमा जे मैले जसरी मैले पहिले हाम्रो सभामुख रहिरहँदाखेरिको अवस्थामा मैले जुन गतिविधि गर्थेँ, जे काम गर्थेँ, अहिले पनि त्यही निरन्तर मैले गरिरहेको छु। र त्यो अहिले हाम्रो सभामुख नहुँदा पनि, त्यो पद रिक्त हुँदा पनि मैले जे काम गर्नुपर्ने त्यो कन्टिन्यू मैले गरिरहेको अवस्था छ। त्यसमा कुनै पनि अप्ठ्यारो चाहिँ महसुस भएको छैन, अप्ठ्यारो पनि छैन।
अब यहाँले पनि मेन्सन गरिहाल्नुभयो कि अहिले मुलुकको सर्वोच्च विधायिकामा सभामुख हुनुहुन्न, त्यो पद रिक्त छ।
हजुर,
बडा अनफर्चुनेट एउटा परिघटना भनौँ।
हो,
अब यो अवस्थाको चाहिँ नेपालको संविधानले कुनै कल्पनै गरेको रहेनछ।
सही कुरा भन्नुभयो। मैले पनि यो संविधानलाई जब यो हाम्रो यो सङ्घीय संसदमा त्यस्तो खालको समस्या आयो, जुन समस्या मलाई लाग्छ यो संसदीय अभ्यासको पहिलो घटना हो र मलाई लाग्छ यस्तो घटना फेरि नदोहोरियोस् नै हो, दोहोरिनुहुन्न।
किनकि यस्तो अवस्थामा यो पदीय हैसियतमा पुगिसकेको व्यक्तिले एउटा यस्तो काम, यस्तो घटना घट्नु भनेको एकदम दुर्भाग्य नै हो। अब यस्तो दोहोरिनु हुँदैन यस्तो घटना, जो व्यक्तिसँग जोडेर यस्तो घटना आएछ त्यस्तो नआउनु राम्रो कुरा। र अर्को कुरो त्यस्तो भइसके पछाडि अब हामीले गर्ने के हो त भन्ने सन्दर्भमा अब हामीले त्यो पद रिक्त भइसके पछाडि अब हामीले अथवा उपसभामुखले गर्ने क्रियाकलाप काम गतिविधि चाहिँ हामीले कन्टिन्यू गर्नुपर्छ र गरिरहेको छ। र एउटा पद, यो पद भनेको एउटा सार्वजनिक पद हो, व्यक्ति एउटा निश्चित व्यक्ति हुन्छ। यो पद रिक्त भए पनि त्यो पद यथार्थ संवैधानिक पद हो, त्यो पद ऊ रहिरहन्छ र आफ्नो काम क्रियाकलाप चाहिँ कन्टिन्यू चलिरहन्छ। एकजना व्यक्ति त्यो पदमा पो व्यक्ति छैन त, तर पद त यथार्थ स्थायी पद हो। त्यो पद त्यो भएको कारणले गर्दाखेरि काम चाहिँ निरन्तर चलिरहन्छ, चलिरहेको छ।
अब जति यसबारेमा फर्दर कुरा नगरौँ भने तापनि जनमानसमा एउटा प्रश्न त उब्जियो नि, नेपालको सर्वोच्च जनप्रतिनिधिहरूको थलोमा त्यसलाई हेड गर्ने जोसुकै व्यक्ति भए पनि त्यो पदमा आसीन व्यक्ति त्यही गरिमामय संसदको एकजना कर्मचारीसँगको यत्रो ठुलो चाहिँ एउटा सामाजिक र राजनीतिक किसिमको बखेडा उत्पन्न भयो नि, गरिमा घट्यो संसदको।
उब्जियो हो। यस्तो हुन्छ, यो जुन यहाँको जिज्ञासा छ, एकजना एउटा पदीय हैसियतमा बसेको व्यक्तिसँग जोड्यो, पदले त त्यो गल्ती गरे होइन नि। त्यो जुन पद सभामुखको पदमा एक व्यक्ति हुनुहुन्थ्यो, एकजना माननीय सदस्य त्यसको सभामुखको हैसियतमा बस्नु भएको थियो। अब उहाँले गल्ती गर्नुभयो, गल्ती गरिसके पछाडि उहाँहरूलाई अब कारबाहीको अनुसन्धानको दायरामा लगिसकेको छ। अनुसन्धानको दायरामा लगिसके पछाडि अब कानुनी कारबाही के हुन्छ त्यो फैसला अदालतले फैसला गरिसकेपछि त्यो अनुसारको कारबाही हुन्छ उहाँलाई। र त्यो यो गल्ती गर्ने बित्तिकै यो गरिमै घट्छ भन्ने होइन, तर एउटा प्रश्न चाहिँ हो, त्यहाँ त्यो उच्च पदस्थमा बस्ने व्यक्तिले यस्तो गल्ती गर्दा तपाईँ हामी मनमा चोट पुग्छ, जनताको मनमा चोट पुगेको छ, हाम्रो व्यक्ति प्रत्येक नेपाली नागरिकको मनमा चोट पुगेको छ, त्यस्तो हुनु हुँदैन थियो। तर यदि त्यो व्यक्तिलाई कारबाही नगरिदिएको भए हाम्रो गरिमामा त्यस्तो जुन एउटा प्रश्न चिन्ह उठ्थ्यो, त्यो चाहिँ हो कतै यो अप्ठ्यारो पो हो कि, अथवा जुन हामीसँग भएको ऐन कानुनले त्यस्तो गल्ती गर्ने व्यक्तिलाई कारबाही नगरिरहँदाखेरि त्यस्तो केही त्यस्ता समस्याहरू आउँछन् कि भन्ने खालको हुन सक्थ्यो। तर अहिले कारबाहीको दायरामा लगेको छ, अनुसन्धान गर्ने क्रममा राखेको अवस्था छ। तर त्यति हुँदैमा हाम्रो सबै गरिमा नै एकदम गुमनाम हुन्छ भन्ने अवस्था चाहिँ हुँदैन।
तर उपसभामुखज्यू, यहाँले आफ्नो विद्यावारिधि पनि राजनीतिमा महिला विषयमै
हजुर, राजनैतिक नेपालको महिला आन्दोलनमा राजनैतिक महिला आन्दोलन भन्ने चाहिँ हो, नेपालमा राजनैतिक महिला आन्दोलन।
हासिल गर्नुभयो होइन? ओके।
हजुर,
तर अहिले अब जनप्रतिनिधिहरूको त्यो उच्च संस्थामा एउटा सेरिन स्याङ्क्टिटी भएको एउटा पवित्र संस्थामा यस्तो किसिमको घटना बेहोर्न पर्ने जुन अवस्था आयो, फेरि नदोहोरियोस्, सबैको मनसाय त्यही नै छ। तर पनि अब त्यो स्याङ्क्टिटीलाई फेरि पुनर्जीवित गर्नलाई र जनतामा जनप्रतिनिधिहरूप्रति भएको एउटा अलिकति विश्वासको कमी अथवा विश्वास अलिकति तलमाथि भएको अवस्थालाई फेरि रियलमा फर्काउनका लागि अहिले विद्यमान रहेका जनप्रतिनिधिहरूको दायित्व तपाईँको पदबाट कस्तो देख्नुहुन्छ?
यसमा के हुन्छ भने जनमासको विश्वासलाई हामीले कायम राखिराख्नको लागि जुनसुकै जनप्रतिनिधि होस्, अहिले जुन हाम्रो अहिले हामीले सभामुखसँग जोडेर कुरा गरिरहेछौँ, उहाँले गल्ती गर्नुभयो, गल्ती गरिसके पछाडि कारबाही अथवा अनुसन्धानको क्रममा उहाँलाई लगेको छ र हामीले जनमत लिइराख्नको लागि, जनताको आत्मविश्वासलाई कायम राखिराख्नको लागि यस्तो कुनै पनि गल्ती गर्ने व्यक्ति जो कोही होस्, जुनसुकै पदासीन होस्, जुनसुकै पदमा आसीन भएको व्यक्ति होस्, उसलाई कानुनी कारबाहीको दायरामा ल्याउनु चाहिँ प्रमुख कुरा हो। र त्यो दायरामा ल्याइसके पछाडि अरूको जुन जनताहरूको अथवा तपाईँ हामी सबैको चाहिँ यो गर्दै हुन्थ्यो भन्ने खालको जुन एउटा हामीले अपेक्षा राखेको हुन्छ, त्यो अपेक्षा पुरा गरिदियो भने त्यो आत्मविश्वासमा कमी आउँदैन एउटा कुरा। र अर्को कुरा म के भन्न चाहन्छु भने जनप्रतिनिधि, प्रत्येक जनप्रतिनिधिहरू यी तिनै तहका जनप्रतिनिधिहरू कसैले पनि यस्तो कामहरू गर्न मिल्दैन र हुँदैन।
र जनप्रतिनिधिले मात्रै होइन, नेपालका सबै नागरिकहरूले, जो हामी नेपाली नागरिक छौँ, हामी नेपाली नागरिक भएको हैसियतले हामीले हाम्रो कानुन, हाम्रो ऐन, हाम्रो संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले पालना गर्नु जरुरी पर्छ। कुनै पनि व्यक्तिले कानुन जानेको छैन भन्ने हुँदैन, सबैले जानेको छ भनेर अनुमान गर्न पर्छ। हामीले त्यो अनुमान गरिरहँदाखेरि सबैले जनमानसले के बुझ्नु पर्यो भने ऐन सम्मत ढङ्गले कुनै पनि व्यक्तिले त्यस्तो गल्ती गर्यो भने कारबाहीको दायराभित्र ल्याउनु पर्छ र यो आवश्यकता पनि हो।
ऐन एक ठाउँमा भयो, तर एउटा उच्च नैतिक आचरण र मोरालिटीको कुरा जुन छ त्यो त ऐनमा इङ्गित हुँदैन।
हजुर, ऐनमा के इङ्गित हुन्छ भने सर, जस्तै कुनै पनि व्यक्तिले गलत काम गर्नुहुन्न भन्ने अनुमान गरेको हुन्छ। हेर्नुहोस्, ऐन कानुनले के भन्छ, ऐन कानुन हामीलाई किन चाहियो भन्दाखेरि यदि कुनै व्यक्तिले गल्ती गर्यो भने उसलाई कानुनी दायरामा ल्याउने भन्ने परिकल्पना हो। संविधान किन लेख्यौँ हामीले? संविधानले हामी सबै नेपालीलाई, यो सरकारलाई सबैलाई सञ्चालन गर्छ उसले, त्यो हाम्रो मूल कानुन हो जसमा आधारित रहेर हामीले सबै ऐन कानुन निर्माण गरेका छौँ। र हामीले के सम्झिनुपर्छ भने जस्तै कुनै पनि व्यक्तिले गल्ती गर्न हुन्न हो, यहाँले जे प्रश्न राख्नु त्यो सही कुरा, त्यो उच्च पदस्थमा बसेको व्यक्तिले गल्ती गर्यो नि त, गल्ती गरेर कानुनी यदि अनुसन्धानको क्रममा नतानेको भए यहाँको प्रश्न, यहाँको जिज्ञासा ठिक हुन्थ्यो। तर अनुसन्धानको क्रममा उहाँलाई त राखेकै छ, समातेकै छ, राखेको छ, पूर्वपक्षमा थुनामा राखेको छ भनेको उहाँलाई चाहिँ कारबाहीमा राख्यो नि अहिलेको निवर्तमान सभामुखलाई। र कुनै पनि जनप्रतिनिधिले यस्तो गल्ती गर्यो भने कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरा चाहिँ।
अब आयो त्यो उक्त रिक्त रहेको सभामुख पद र सो पदको पदपूर्ति।
हजुर,
अब जसरी संविधान त उपसभामुखले सभामुखको अनुपस्थितिमा बैठक सञ्चालन गर्ने भनेर जसरी निर्दिष्ट गरिएको छ, सभामुख हुनुहुन्न, बैठक कुनै दिन बस्ला, त्यसको पदेन अध्यक्षता उपसभामुखले गरि नै हाल्नुहुन्छ भने नयाँ सभामुखको चयन प्रक्रियामा हतारो गर्न जरुरी छ वा छैन जस्तो लाग्छ यहाँलाई संविधान त?
मलाई लाग्छ यो अहिलेको जुन पद रिक्त छ यसलाई छिटो फुलफिल गर्नुपर्छ, हामीले यसले पदपूर्ति गर्नुपर्छ। र पदपूर्ति गर्नको लागि मैले पहिले सरकारसँग पनि मैले परामर्श लिएको थिएँ। अब हेर्नुहोस्, हाम्रो अहिले प्रतिनिधि सभाको सभामुख पद रिक्त छ, यसलाई हामीले छिटो पदपूर्ति गर्न जरुरी पर्छ र अलिकति सरकारले पनि यसमा अलिकति ध्यान दिन पर्यो, छिटो गर्नुपर्छ भन्ने खालको मैले परामर्श लिने सम्माननीय प्रधानमन्त्रीज्यूसँग मैले गएर कुरा गरेको थिएँ, यहाँको सबै कुरा मैले ब्रिफिङ गरेको थिएँ। त्यति बेला हामीले सल्लाह गरेका थियौँ, मैले भनेको थिएँ हाम्रो चाहिँ यस्तो अवस्था छ, हामी यहाँ एकदम रेडी पोजिसनमा छौँ, यहाँ हाम्रो सङ्घीय संसद सचिवालय एकदम तयारी अवस्थामा छ, तपाईँहरूले अब यो चाहिँ यस्तो खाली अवस्थालाई धेरै समयसम्म नराखिकन हामीले यसलाई पदपूर्ति गर्नुपर्छ, प्रक्रियामा अगाडि बढ्नुपर्छ भन्ने मैले परामर्श उहाँसँग लिएको थिएँ र मैले यो कुराहरू बताएको थिएँ उहाँलाई, प्रधानमन्त्रीज्यूलाई। अनि त्यस पछाडि उहाँले ठिक छ अब हामी सल्लाह गर्छौँ भने त्यो बैठक आह्वान गर्ने पाटो उहाँहरूको हो, तर हामीले यहाँ हामी चाहिँ तयारी छौँ है भन्ने कुरा चाहिँ मैले सन्देश चाहिँ पुर्याएको अवस्था छ
यहाँले उपसभामुखका रूपमा चाहिँ नि सरकार प्रमुखलाई त्यहाँको यथास्थितिका बारेमा त ब्रिफ त गर्नुभयो, तर बजारमा वा नेपाली समाजमा जस्ता किसिमका अहिलेलाई अफवाह त नभनौँ तर राजनीतिक चर्चा जुन चलिरहेको छ, उपसभामुखज्यूलाई दबाब छ अहिले।
गरेँ। हजुर
आइदर कसैले तपाईँलाई सभामुख तपाईँ नै बन्नका लागि हट्टी गर्नुहोस्, हट गर्नुहोस् भनेर तपाईँलाई कसैले प्रेसर गरिरहेको छ, कसैले होइन तपाईँले उपसभामुख पद पनि त्याग दिनुहोस् वा तपाईँ कुनै एउटा मन्त्री पद लिएर त्यो प्रक्रियाबाट पन्छिदिनुहोस्, त्यस्तो किसिमको दबाव तपाईँले अनुभव गरिरहनु भएको छ उपसभामुखज्यू? बजारमा वा नेपाली समाजमा जस्ता किसिमका अहिलेलाई अफवाह त नभनौँ तर राजनीतिक चर्चा जुन चलिरहेको छ, उपसभामुखज्यूलाई दबाव छ अहिले। आइदर कसैले तपाईँलाई सभामुख तपाईँ नै बन्नका लागि हट्टी गर्नुहोस्, हट गर्नुहोस् भनेर तपाईँलाई कसैले प्रेसर गरिरहेको छ, कसैले होइन तपाईँले उपसभामुख पद पनि त्याग दिनुहोस् वा तपाईँ कुनै एउटा मन्त्री पद लिएर त्यो प्रक्रियाबाट पन्छिदिनुहोस्, त्यस्तो किसिमको दबाव तपाईँले अनुभव गरिरहनु भएको छ उपसभामुखज्यू?
मैले त्यस्तो अनुभूति गरेको छैन।
यहाँले जे जे यी तिनवटा कन्डिसनको कुरा गर्नुभएको छ यो सबै मैले न्युज पेपर र अनलाइनमा मैले पढेको थिएँ। अनि पढिसके पछाडि अब पत्रकार साथीहरूसँग मेरो भेट भएको थियो, अनि होइन तपाईँहरूको एन्टिना त एकदम कडा रहेछ भने, किन भनेर सोध्नु, जुन कुरो मलाई थाहै छैन, थाहा नभएको कुरो तपाईँले न्युज पेपरमा लेख्नुभयो, अनलाइनमा लेख्नु भएको छ भनेर भने। तर वास्तविक त मलाई त्यस्तो कसैले प्रेसर गरेको भने अडिग रहिरहनुपर्छ, एकदम अडानका साथ बस भनेर मलाई कसले पनि भने होइन। यो पद छोडिहालेर ल अर्कोतिर डाइभर्ट भएर तिमी हिँड, मलाई कसैले पनि भनेको छैन, भनेको छैन।
छैन,
र त्यस पछाडि जुन तपाईँले अहिले मलाई प्रश्न गर्नुभयो त्यो प्रश्नमा मलाई पत्रकार साथीहरूले सोध्नु भएको थियो के हो त भनेर, अनि मैले आफ्नो कुरा बताएको थिएँ। त्यो बताउँदै गर्दाखेरि मैले थप कुरा मैले के गरेको थिएँ भने अहिले हाम्रो प्रतिनिधि सभाको हकमा सभामुखको पद रिक्त छ र अहिले उपसभामुख म अहिले कार्यरत छु र मैले काम गरिरहेको छु। र अहिले नै यहाँले जे जिज्ञासा राख्नु भएको छ पदबाट राजीनामा गर भन्ने खालको जुन खालको प्रेसर आइरहेछ भन्ने खालको जुन तपाईँले प्रश्न गर्नुभयो त्यो कुरा होइन।
मलाई अलिकति
किन म उहाँहरूको कुरा पनि जोड्दैछु, तपाईँको कुरा पनि जोडिदिन्छु। त्यस पछाडि अनि त्यो भन्नुभयो, अनि मैले भने मैले अहिले राजीनामा दिनु हुँदैन, म राजीनामा दिन हुन्न।
प्लिज,
मैले किन भने त भन्दाखेरि संविधानलाई टेकेर मैले भने, किनभने यो मेरो रोल बाँकी छ, मेरो रोल बाँकी छ।
तपाईँको रोल बाँकी छ।
र त्यस पछाडि हामीले त्यो जुन सभामुखको रिक्त पद छ त्यसलाई हामीले पदपूर्ति पनि गर्नुपर्नेछ, प्रक्रियामा अगाडि बढ्नुपर्नेछ र त्यो प्रक्रियामा अगाडि बढेर जबसम्म हामी त्यो नोमिनेसन गरेर अगाडि बढ्न सक्ने अवस्था रहँदैन त्यो अवस्थासम्म यो अहिलेको उपसभामुखले आफ्नो पदबाट राजीनामा दिँदैन। किन दिँदैन भने हामीले एउटा संस्थालाई खाली बनाउन मिल्दैन नि त। संविधान त खाली बनाउन मिल्दैन, संविधानमा आफ्नो काम गर भनेर भनेकै छ हैन। संविधानले त्यो भनिसके पछाडि एउटा संस्थामा जुन संस्थाको उपसभामुख म सेकेन्ड पोजिसनमा बसेर मैले काम गरिरहेको छु, मैले पनि मेरो दायित्व के हो त भन्दाखेरि यो संस्थालाई रिक्त बनाएर हिँड्नुहुन्न, यो संस्थालाई मैले अझै पनि केही काम गर्नुपर्छ। कति बेलासम्म भन्दाखेरि सभामुखको जुन निर्वाचनको नोमिनेसन गर्ने प्रक्रियासम्म नपुग्दासम्म मैले कन्टिन्यू आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। यो मेरो दायित्व हो, मेरो एउटा गर्नुपर्ने एउटा जुन काम छ, कामको परिधिभित्र पर्छ।
त्यो संविधान त तपाईँलाई इङ्गित जुन दायित्व छ त्यो दायित्व निर्वाह गरिरहँदाखेरि तपाईँको अर्को एउटा मौलिक हक कि तपाईँले सभामुख नहुँदाखेरि सभाको सभाध्यक्षता गरिरहनु भएको छ, तर त्यो रिक्त रहेको पदमा तपाईँ उम्मेदवार हुने जुन तपाईँको मौलिक हक छ त्यसबाट चाहिँ तपाईँ वञ्चित हुनुभयो होइन?
हजुर हजुर, यसमा छैन त्यस्तो छ। किन छैन भने जस्तै संविधान त यो सभामुख र उपसभामुखको पदमा निर्वाचित हुनको लागि नोमिनेसन गर्न प्रत्येक माननीय सदस्यले सक्नुहुन्छ, पाउनुहुन्छ, संविधानमै यो कुरा व्यवस्था गरिएको छ। मैले प्रसङ्ग अहिले जुन नोमिनेसन नगर्दासम्मको अवस्थामा मैले राजीनामा गर्दिनँ भन्नुको अर्थ संविधानले के भन्छ भने कन्टिन्यू आफ्नो संस्थालाई नेतृत्व प्रदान गर भनेको छ नि त संविधानले। संविधानले त्यो भनिसके पछाडि मैले छोड्ने कुरा आउँदैन। मेरो दायित्व के हो त, मेरो कर्तव्य के हो त भन्दाखेरि मैले यो संस्थालाई रिक्त बनाउनु हुन्न, किनकि मैले कन्टिन्यू यो संस्थालाई अगाडि बढाउनुपर्छ, मेरो दायित्व मेरो त्यो कर्तव्य त पालना गर्न पर्यो नि, एउटा कुरा। र अर्को कुरो अब म सभामुख अथवा उपसभामुख त म छँदैछु, अब मैले कुन कन्डिसनमा छोड्नुपर्ने हुन्छ त सभामुख उपसभामुख पद भन्दाखेरि संविधानले फरक फरक दलबाट प्रतिनिधित्व हुनुपर्छ भनेर संविधानमा लेखिएको छ। यसमा पनि फरक लिङ्गको एक महिला एक पुरुष, सभामुख र उपसभामुख मध्ये एक महिला एक पुरुष भन्ने पनि छ। त्यो भएको कारणले गर्दाखेरि अब मानव सभामुख पद सत्ता पक्षले लियो भने म पहिले तत्कालीन नेकपा एमालेको तर्फबाट म निर्वाचित भएको हो, अनि म अहिले त्यतातिर नजिक भएको कारण त्यो संस्था त्यो दलसँग त्यतापट्टि जोडिएको कारणले गर्दाखेरि अहिले म जति बेलासम्म उपसभामुखले रिजाइन गर्दैन त्यति बेलासम्म सत्ता पक्षले सभामुख पदमा नोमिनेसन गर्न सक्ने अवस्था देखिँदैन। त्यो चाहिँ सबै संविधानले भन्छ। संविधानले त्यो भनिसकेपछि उसले नोमिनेसन गर्न सक्दैन, दलले अगाडि बढाउन सक्दैन जति बेलासम्म मैले राजीनामा गर्दिनँ। मैले राजीनामा गर्नुपर्छ। राजीनामा गरिसकेपछि एउटा म साधारण माननीय सदस्य हुन्छु। साधारण माननीय सदस्य जो हामी माननीय सदस्यहरू प्रतिनिधि सभामा छौँ त्यही हैसियतमा भइसके पछाडि म माननीय सदस्यको हैसियतले म पनि सभामुखको पदमा चाहिँ मैले नोमिनेसन गर्न सक्ने कन्डिसन संविधानले मलाई दिएको छ। त्यसैले मेरो अधिकारलाई संविधानले छेकेको छैन, म अगाडि बढ्न सक्छु।
छैन। अब रह्यो तात्कालीन हिसाबमा तपाईँ तात्कालीन नेकपा एमालेको क्यान्डिडेटका रूपमा उपसभामुख हुनुभयो होइन?
हो हो हजुर,
रिक्त रहेको सभामुख पद तात्कालीन माओवादी केन्द्रको तर्फबाट नोमिनेटेड सदस्यको भागमा परेको थियो।
हो,
त्यस पश्चात तपाईँको पूर्व पार्टी, म पूर्व पार्टी किन भन्छु भन्दाखेरि तपाईँले यो पद धारण गरिसकेपछि तपाईँ कुनै पार्टीको सदस्य रहनु भएन, होइन?
होइन, हो।
त्यो अप्ठ्यारो आफ्नो ठाउँमा छ। तर यदि कुनै दिन तपाईँले यो पद छोड्न परेको अवस्थामा तपाईँ फेरि तपाईँको पूर्व पार्टीको सदस्य हुने त कुनै सवालै उठेन, तर जुन एकीकृत भएको पार्टीको सदस्य तपाईँ रहिरहनुहुन्छ कि हुन्न, एउटा जिज्ञासा मात्रै,
यसमा के हुन्छ भने जति बेला म यो उपसभामुख पदमा निर्वाचित भएर म उपसभामुख बने, त्यस पछाडि मैले तुरुन्तै राजनैतिक दलबाट साधारण सदस्य समेत नरहने गरी भनेर मैले राजीनामा गरेँ। जति बेला म उपसभामुखबाट मैले रिजाइन गर्छु त्यति बेला त्यस पछाडि भनेको म एउटा माननीय सदस्यको हैसियतमा रहन्छु। त्यो माननीय सदस्यको हैसियतमा रहँदाखेरि म कुनै एउटा दलको सदस्य बन्छु, त्यस्तो हुन्छ कन्डिसन, त्यसमा पाइन्छ, त्यसमा रोक्दैन त्यहाँ।
त्यो फेरि पाइन्छ।
तर त्यस पछाडि अब फेरि यही पदमा पुनर्निर्वाचित भइयो भने फेरि त्यो दल छोडिदिनु पर्ने हुन्छ, किनकि हामी एउटा न्युट्रल पोइन्टमा बसेर काम गर्नुपर्ने हुन्छ। कुनै दलको सदस्य भएर काम गर्न मिल्दैन। त्यहाँ विभिन्न दलहरू हामीसँग त्यो प्रतिनिधि सभामा दलहरू आबद्ध हाम्रा माननीय सदस्यहरू हुन्छ। हामीले काम गऱ्यौँ भने एकदम न्युट्रल भएर कसैसँग नजिक रहेर त्यो काम गर्न हामी पाउँदैनौँ। त्यसैले त्यस पदमा निर्वाचित भइसके पछाडि स्वतःस्फूर्त रूपमा हामीले छोड्नुपर्ने अवस्था रहन्छ र हामीले रिजाइन गर्छौँ र गरेको पनि हो।
यो 2 वर्षको अनुभवमा र यो एउटा चाहिँ नि अकल्पनीय एउटा परिस्थितिमा तपाईँले जसरी उपसभामुखको पद सम्हालिरहनु भएको छ, तपाईँलाई आन्तरिक रूपमा कन्फिडेन्स छ यदि अवस्था आयो भने म प्रतिनिधि सभाको अथवा चाहिँ सङ्घीय संसदको सभामुखको पद धारण गरेर सङ्घीय संसदलाई राम्ररी डोर्याउन सक्छु, अगुवाई दिन सक्छु?
यसमा त मलाई के लाग्छ भने सर, मैले जति पनि कामहरू गर्छु, जब म यो काम गर्छु भने म अगाडि बढ्छु, म एकदम 100मा 100% यो काम सक्छु भनेरै लाग्छु म। यदि मलाई त्यो काम गर्दाखेरि कतै यस्तो अप्ठ्यारो पो छ कि भन्ने भयो भने म एकदम पुनर्विचार 10 चोटि पुनर्विचार गर्छु, यो काम गर्छु कि गर्दिनँ, गर्न सक्छु कि सक्दिनँ, म आफ्नो लक्ष्यसम्म पुग्न सक्छु कि सक्दिनँ, त्यो हेर्छु मैले। तर यहाँ म अहिलेको सन्दर्भमा म प्रतिनिधि सभाको सदस्यभन्दा म एकदम फ्रेस हो, म फर्स्ट टाइम बनेको। त्यति बेला मेरो प्लानिङ के थियो भने म माननीय सदस्य बन्छु, त्यहाँ गएर मेरो रोल प्ले यस्तो हुन्छ, मैले यो काम गर्छु भने एक खालको प्लानिङ गरेर आएको थिएँ। तर त्यहाँ आइसके पछाडि उपसभामुख बन्ने अवसर प्राप्त भयो। अवसर प्राप्त भइसके पछाडि मैले धेरै काम गरेँ त्यहाँ। मलाई लाग्छ यो संसदीय अभ्यासमा केही नयाँ कामहरू मैले गर्न सकेँ त्यहाँ। जति बेला मैले काम गरेँ, जुन जुन नयाँ नयाँ कामहरू गरेँ, मलाई लाग्छ अरूले पनि टिप्पणी गरेको सुन्दाखेरि एकदम बिल्कुलै नयाँ काम गर्नुभयो भने म त्यो काम गरेको छु। यति काम गरिरहँदाखेरि करिब 2 वर्ष हामीले बिताउन लागिसक्यौँ। मलाई लाग्छ 2 वर्षभित्रमा यहाँभित्र यो संसद कसरी सञ्चालन गर्न सकिन्छ, कसरी सञ्चालन गर्ने र कसरी समन्वय गर्ने र कसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरो एकदम मलाई अनुभव प्राप्त भयो। जसको कारणले गर्दाखेरि मेरो अगाडि जस्तै जिम्मेवारी आए पनि मैले गर्न सक्छु भन्ने नै हो, किनकि मैले 2 वर्षसम्म मेरो अनुभव छ। 2 वर्षमा कसरी चलाउने भन्ने पनि अनुभव मलाई प्राप्त भयो र त्यहाँभित्रको सबै माननीयहरूको के छ, कसरी छ, उहाँहरूलाई कसरी चाहिँ मैले ह्यान्डल गर्न सक्छु र कुन दललाई कसरी चाहिँ मैले समन्वय गर्नुपर्छ भन्ने कुरो अनुभव छ मसँग। त्यसैले यस्ता केही त्यस्ता जिम्मेवारीहरू आयो भने मैले गर्न सक्छु भन्ने नै हो, किनकि मेरो 2 वर्षको अनुभव छ नि त। त्यो अनुभवले पनि यो र अहिलेसम्म जति पनि काम गरेको छु त्यसले पनि पुष्टि गर्छ कि मैले काम गर्न सक्छु भन्ने नै हो। त्यसैले मैले एकदम विचार गरी गरी यो काम गर्दा मैले के हुन्छ, म गर्न सक्छु कि सक्दिनँ भने मैले आफैलाई यसो मैले विचार गर्दाखेरि यो गर्न सक्छु भन्ने म त्यसरी कन्फिडेन्सको साथ अगाडि बढ्न सक्छु भन्ने नै भएर म यसो आकलन गर्दैछु अब के हुन्छ भनेर।
उपसभामुखज्यू, अब अहिले यहाँको एकीकृत पार्टीभित्र वा यहाँको पूर्व एकीकृत पार्टी भन्छु म तपाईँलाई, म अझै पनि सेनिटाइज नै राख्न चाहन्छु।
ठिक छ,
पार्टीभित्र सभामुखको पदपूर्तिका लागि केही न केही होमवर्क त चलिरहेको होला,
हुनसक्छ, तर मलाई थाहा छैन।
तर संविधान त तपाईँलाई त म अझै पनि भन्छु, तपाईँको एउटा मौलिक हक कतै वञ्चित त छैन। तपाईँ अहिले क्लेम गर्न पाइरहनु भएको छैन कि म त्यहाँ त्यो पोजिसनमा केपेबल छु र मैले मौका पाउनुपर्छ भन्ने पार्टीगत हैसियत तपाईँको आजका मितिमा छैन। त्यो कस्तो चाहिँ नि एउटा असामञ्जस्यको चाहिँ नि अवस्था झेलिरहनु भएको छ?
यो कस्तो छ भने क्यापेबल छु भन्ने कुरो अहिलेसम्म मैले जति गतिविधि गरेको छु नि त्यसैले पुष्टि गर्छ, यसमा धेरै मैले भनिरहन पर्दैन। र बाहिरबाट अरूले बरु यसले गर्न सक्छ कि सक्दैन भन्ने खाले आकलन गरेर उहाँहरूले भन्ने कुरा हो। र क्यापेबल अथवा ममा क्षमता छ कि छैन भन्ने कुरो अहिले जति गतिविधि गरेँ यसले नै पुष्टि गर्छ, एउटा कुरा। र अहिले कुरो अर्को कुरो चाहिँ जस्तै अब म सभामुख पदमा मैले क्लेम गर्छु अथवा गर्दिनँ भन्ने कुरो मैले अहिले बोलेको छैन। किन भन्दाखेरि सम्बन्धित दलले आफूले बहस सुरु गर्छ, बहस सुरु गरिसकेपछि मसँग पनि जोडिएको कुरा हो नि। किनकि अहिले त्यही पूर्व दलले जुन दलले हामीलाई सभामुख र उपसभामुखमा हामीलाई पठायो त्यो दलको बिचमा पनि उनीहरूले कुरा गर्छ। कुरा गरिसके पछाडि अब मेरो पोजिसन के हो त भन्ने विषयमा, त्यो भन्ने विषयमा मसँग त त्यो दलले मसँग कुरा गर्नुपर्छ।
त्यसमा बाँडफाँड छ कि छैन?
तर अहिलेको आजको मितिसम्म त्यो दलले मसँग कुरा गरेको अवस्था छैन। र त्यो कुरा गरिसके पछाडि
त्यही त, अब त्यो तपाईँ पदमा पुग्दाखेरिको अवस्थाको त्यो पूर्व दल र अहिले तपाईँले पद सम्हालिसकेपछिको त्यो पूर्व दल नरहेको अवस्था वा अर्कै एउटा एकीकृत पार्टी बनेको अवस्थामा अप्ठ्यारो त छ।
दल, हजुर, मलाई त्यस्तो अप्ठ्यारो छ,
त्यसमा पनि पूर्व, फेरि त्यही पूर्व एमाले, पूर्व माओवादी केन्द्रको कतै कतै अदृश्य डिभाइड छ त्यो पार्टीभित्र, तपाईँको पूर्व पार्टीभित्र
म त त्यहाँभित्र पसेर कामै गरेको छैन हिजो आज, त्यही भएर त्यहाँ के छ भने थाहा छैन मलाई। फेरि सुनेको कुरा भन्न मिल्दैन,
सुनिन्छ नि त कहिलेकाहीँ त छ। त्यसो भए
मलाई थाहा छैन त्यहाँभित्र के हुन्छ कसो हुन्छ भनेर।
होइन, अब फेरि पब्लिक हेर्से, पब्लिक चर्चा, पत्र पत्रिका, अन्य मिडियाका चाहिँ नि रिपोर्टिङ्सहरूलाई हेर्ने हो भने पूर्व माओवादी नेकपाभित्रको पूर्व माओवादी पक्षले नै सभामुखको पद चाहिन्छ भनेर दाबी गरिरहेका छन् भनिन्छ नि।
हजुर, मैले सुनेको पनि मैले पढेको पनि यही कुरा, यहाँले जे जिज्ञासा राख्नुहुन्छ त्यही हो। पूर्व माओवादीको त दाबी छ अरे भनेर न्युज पेपरमा पढेँ मैले, अनलाइनमा पढेँ, त्यो आधारमा मैले कुरा गर्दाखेरि पूर्व माओवादीले दाबी गरेको छ अरे। अब त्यो न्युज पेपरमा लेखेको, अनलाइनले भनेको, तर मलाई दलको नेताहरूले त केही पनि भन्नुभएको छैन अहिलेसम्म, केही कुरा नै गर्नुभएको छैन। र कुरा गरिसके पछाडि मलाई लाग्छ त्यो पूर्व र वर्तमानको कुरा त्यस्तो हुन्न जस्तो लाग्छ। मान्छेले अब यस्तो हुन्छ भने मान्छेले
तर राजनीतिक चर्चा परिचर्चामा, राजनीतिक भेटघाटमा म उपसभामुख छु, म केपेबल छु, अब यसलाई लामो फेरि अर्को चयन प्रक्रियाको चाहिँ नि झन्झटमा राख्नुको सट्टा मै केपेबल छु भनेर तपाईँले कतै दाबी राख्ने अवस्था पनि छैन?
जति बेला होइन, यहाँको जिज्ञासा सही हो, अहिले यहाँले मात्रै जिज्ञासा राख्नु भएको छैन हो।
जिज्ञासा मात्रै।
नेपालका हाम्रा जुन मतदाताहरू, हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू त्यही जिज्ञासा राखिरहनु भएको छ। र अहिले यो क्यापेबल मान्छे छ, यसलाई दिन्छ कि दिँदैन भन्ने हेरिरहेको अवस्था पनि छ। र अर्को कुरा मैले के भने अहिलेसम्म 2 वर्ष, करिब 2 वर्षसम्म हामीले बिताइसक्यौँ यहाँ, र मैले काम गरेर देखाइसकेँ। र त्यो देखाइसके पछाडि म क्यापेबल छु भनेर हाम्रा उच्च पदस्थ नेतालाई भनिरहनु जरुरी देख्दिनँ मैले। र उहाँले पनि देख्नु भएको छ, किनकि हाम्रो त्यो दैनिक संसद सञ्चालन गरिरहँदाको अवस्था, त्यहाँ मैले खेलेको गतिविधिको बारेमा उहाँलाई थाहा छ। र अहिलेको जुन दलले अब त्यसपछि ठ्याक्कै त्यो छलफल गर्ने बेलामा पक्कै मलाई पनि छलफलमा राख्नुहुन्छ उहाँहरूले, मेरो अनुमान त्यो छ। अनि छलफल राख्दाखेरि मैले भन्ने कुरा छँदैछ र त्यति बेला मैले के भन्ने भन्ने कुरो एकदम त्यो दलले मलाई सोध्छ, दलले मलाई छलफलमा बोलाउँछ, बोलाइसके पछाडि मैले के भन्ने भन्ने कुरो मैले पनि त्यहाँ के भन्नुपर्छ, संविधानमा त के हुन्छ, मेरो अधिकारको कुरा के हो, मेरो नैसर्गिक अधिकार के हो र मैले के गर्न सक्छु, के भन्नुपर्छ भन्ने कुरो त्यति बेला चाहिँ छलफलमा मैले कुरा राख्छु त्यति बेला चाहिँ।
उपसभामुखज्यू, अब अर्को एउटा तपाईँको महत्त्वपूर्ण दायित्व भनेको संवैधानिक परिषदमा तपाईँको पद पनि एउटा पदेन सदस्यका रूपमा छ त्यहाँ।
हजुर, हो,
अहिले सरकारले अध्यादेशका रूपमा चाहिँ त्यो अपोजिसन पनि चाहिन्छ भन्ने जुन परिकल्पना छ संविधान त, त्यसलाई होइन बहुमतकै आधारमा पनि संवैधानिक परिषदमा काम गर्न सकिन्छ भन्ने किसिमको अध्यादेश फरवर्ड गरेको छ नि, सुन्नु भएको छ नि, त्यो आवश्यक छ?
यो मैले सुनेको या न्युज पेपरमा पढेको, मैले यही आधारमा कुरा गर्दाखेरि यसरी अध्यादेश जारी गर्ने अरे भनेर सुनेको छु, तर औपचारिक रूपले मैले थाहा पाएको छुइनँ, मैले पढेको छैन त्यो चाहिँ। हामीलाई यो
तपाईँको विचारमा त्यो आवश्यक छ? बहुमतका आधारमा सञ्चालन गर्न मिल्ने संवैधानिक परिषद आवश्यक छ?
यसमा यस्तो हुन्छ, जस्तै हामीले निर्णय प्रक्रियामा अगाडि बढ्दाखेरि बहुमत अल्पमत त हुन्छ नै, र अहिले जुन खालको व्यवस्था छ त्यो व्यवस्था र अहिले अध्यादेशमा के कुरा ल्याइएको छ भन्ने कुरो मैले नपढी त मैले भन्न सक्ने अवस्था रहँदैन। त्यहाँ के लेखिएको छ, के व्यवस्था गरिएको छ, कसरी अगाडि बढाउन खोजेको भनेको औपचारिक रूपले हामीलाई जानकारी दिएको छैन, त्यहीले थाहा छैन मलाई त्यो चाहिँ।
अर्को एउटा चाहिँ समस्या त नभनौँ तर अलिकति विवादित एउटा विषय चाहिँ अहिले सभामुखको पद रिक्त रहेको अवस्थामा प्रमाणीकरणका लागि राष्ट्रपतिज्यूका पठाइएका विधेयकहरू उपसभामुखले पठाउँदाखेरि प्रमाणीकरण गरिनुहुन्न अथवा गरे पनि हुन्छ भन्ने एउटा विवाद कता कता देखिएको हो।
हजुर, सही कुरा हो। जस्तै हामीसँग अर्थात् हाम्रो चौथो अधिवेशनमा हामीले पास गरेका अथवा प्रतिनिधि सभाले पास गरेर पठाएको जुन विधेयकहरू छ त्यो विधेयकमध्ये हामीसँग 5वटा विधेयक अझै पनि प्रमाणित गरेर पठाइदिनु पर्ने अवस्था रहन्छ। र प्रतिनिधि सभाले पास गरेको, प्रतिनिधि सभाले पास गरिसकेको विधेयकलाई हामीले यो सही सलामत छ, कमा अनि त्यो त्यस पछाडि पूर्णविराम पनि तलमाथि छैन, ह्रस्व दीर्घ पनि तलमाथि छैन, जे हाउसले पास गर्यो त्यही कुरा सही छ है भनेर प्रमाणित गरेर पठाइदिनु पर्ने मात्रै हो त्यो। तर त्यो अगाडि बढाउने या नबढाउने भन्ने सन्दर्भमा बाहिर छलफल भन्दा बहस भएको मैले पनि सुनेँ र अरू ठाउँ पनि त्यस्तो बहस गरेको अवस्था देखियो। देखिसके पछाडि मैले अब के गर्ने भन्ने कुरा, अब अहिले हाम्रो यो अहिलेको संस्थामा अथवा प्रतिनिधि सभामा म उपसभामुख रहेको अवस्था र त्यो प्रमाणित गर्न बाँकी रहेको विधेयकलाई अब अगाडि बढाउनलाई के गर्नुपर्छ भन्ने विषयमा अब अहिले ठ्याक्कै अघि मैले संविधानको कुरा कोट गरेको थिएँ, त्यो संविधानले ठ्याक्कै उपसभामुखले गर्नेछ अथवा सभामुख नहुँदाखेरि उपसभामुखले गर्नेछ भन्ने कुरो त्यो केही पनि लेखिएको अवस्था देखिँदैन। नदेखिसके पछाडि अब के गर्ने भन्ने विषयमा त बहस त हुन पर्ने जरुरी नै थियो र के गर्ने भन्ने विषयमा त्यसैले यो विषयमा प्रमाणित गरेर पठाउने कि नपठाउने भन्ने विषयमा अहिलेसम्म मैले परामर्श लिने कामहरू सम्बन्धित विषय विज्ञहरूसँग, अधिवक्ताहरूसँग, दलका नेताहरूसँग के हुन्छ त यो कुरा भन्ने कुरो परामर्श लिने काम गरेँ। मैले किन गरेँ त भन्दाखेरि
तर कानुन निर्माण प्रक्रियालाई यो कन्ट्रोभर्सीले, यो संविधानमा अलि अस्पष्टता भएको अथवा नलेखिएको विषयले अत्यावश्यक कानुन निर्माणहरूलाई त अलिकति व्यवधान त पुग्यो नि।
हजुर हो, त्यही भएर मैले के भनेको भने जस्तै व्यवधान पुग्यो, यसलाई यो प्रक्रियालाई अगाडि बढाइदिनुपर्छ भनेर मैले परामर्श लिने कामहरू गरेँ। अब परामर्श मैले किन गरेँ त भन्दाखेरि हामीले गरेको काम अथवा प्रतिनिधि सभामा उपसभामुखको हैसियतले मैले काम गरिरहँदाखेरि कुनै पनि विषयलाई मैले विवादित बनाएर अगाडि बढाउनु हुन्न भन्ने मेरो ड्युटी हो। त्यो मैले बुझ्नुपर्छ, मैले जान्नुपर्छ। त्यही भएको कारणले गर्दाखेरि विवादित नहोस्, सबैको के छ त विचार भन्ने विषयमा मैले आफ्नो ध्यान केन्द्रित गर्दै परामर्श लिने कामहरू गरेँ। गर्दाखेरि कसैले हुन्छ कसैले हुन्न भन्ने भयो। यहाँले सही कुरा गर्नु, संविधानमा क्लियर कुरा लेखिदिएको छैन, जसको कारणले गर्दाखेरि केही त्यस्ता अप्ठ्याराहरू पनि देखियो। तर त्यो अप्ठ्यारोलाई पनि सजिलो कसरी बनाउने भन्ने विषयमा मैले आफ्नो कुरालाई, आफ्नो कामलाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ।
अब यहाँले जसरी परामर्शहरू थाल्नु भएको छ, आफ्नो काम कारबाहीलाई दैनिक रूपमा जसरी सञ्चालन गरिरहनु भएको छ, त्यसलाई सघाउ पुग्छ नै होला आगामी हिउँदे अधिवेशनले।
हजुर,
अब त्यसको तयारी कहिलेसम्मका लागि छ र अब सभामुख चयन प्रक्रिया पनि त्यही हिउँदे अधिवेशनमै सुचारू हुन्छ होला सायद। यसको एउटा टाइमलाइन केही जनसमक्ष सेयर गरिदिन सक्नुहुन्छ?
यसमा के छ भने जस्तै हामी भनेको संसद सचिवालयले आफ्नो पक्षबाट आफ्नो तर्फबाट गर्नुपर्ने पूर्व तयारी सबै गर्नुपर्छ भने योभन्दा अगाडि पनि मैले त्यहाँका महासचिवलाई, सचिवलाई बोलाएर ल यस्तो छ, हामीले अब यो अधिवेशन आह्वान भइहाल्यो भने हामी एकदम पूर्व तयारीमा एकदम बस्नुपर्छ भन्ने खालको कुरा मैले गरेका थिएँ। उहाँहरूले गरिरहनु भएको छ त्यहाँका कर्मचारीहरूले। र आज पनि मैले त्यो संसद सचिवालयको सचिवलाई बोलाएर अब हामीले त्यहाँको अथवा जहाँ हाम्रो बैठक बस्छ बानेश्वरमा, त्यो बानेश्वरमा बसेका सबै कुराहरू तपाईँ हेर्नुहोस्, त्यहाँ के के कुराहरू कमी छन्, के कुराहरू चाहिँ हामीले फेरि त्यहाँ रिप्लेस गर्नुपर्ने अवस्था छ भने त्यो हेर्नु, जम्मै टेस्ट गर्नुहोस् तपाईँले भनेर आज पनि मैले उहाँहरूलाई भनेको छु। भनेको हामी हाम्रो पक्षबाट तयारी छौँ र अब मैले अब सरकारलाई के भन्नु पर्यो भने हामी तयारी अवस्थामा छौँ भन्ने कुरो त मैले उहाँहरूलाई भन्नुपर्छ र मैले त्यो कुरा भन्छु र त्यस पछाडि उहाँहरूले कुन मितिमा बैठक आह्वान गर्ने भन्ने कुरो उहाँहरूले निर्णय गरेर राष्ट्रपतिज्यूलाई पठाउनुहुन्छ, त्यस पछाडि आह्वान हुन्छ।
त्यसपछि अहिलेको सङ्घीय संसदमा सभामुखको पद रिक्त रहँदाखेरि डे टु डे एक्जिक्युटिभ काम गर्नका लागि पनि तपाईँलाई संविधान त कुनै रोकटोक छैन।
त्यस्तो रोकटोक छैन, त्यस्तो डे टु डे काम गर्नलाई संविधानले रोकेकै छैन नि।
खालि त संविधानले स्पष्ट कुरा नलेखिदिएर मात्रै यो विधेयक प्रमाणित गर्ने कुरा पनि अलिकति परामर्श लिएर केही समय त्यहाँ लगानी गर्नु पर्यो, समय लगाउनु पर्यो, परामर्शमा जानु पर्यो, परामर्श जुट्नु पर्यो, विवादित अवस्थामा लान भएन भनेर म त्यहाँ लागेँ। भनेको त्यो क्लियर लेखिदिएको भए यो अस्ति नै सकिहाल्थ्यो, क्लियर लेखेको छैन, तर डे टु डे काम त चलिरहेछ, भइरहेछ, चलिरहेछ।
चलिरहेछ। कर्मचारीहरूले कता कता नमान्ने जस्तो, अटेर गरेको जस्तो अनुभव गर्नुभएको छैन?
मलाई त त्यस्तो अनुभूति छैन। मलाई लाग्छ अहिलेको कर्मचारी जुन टिम हामीसँग छ संसद सचिवालयमा, त्यो टिमले हामी यसो काम गरौँ है, फल्ना तपाईँ यो काम गर्नुहोस् होइन, हामी यो काम गरौँ, सचिवालय यो नयाँ काम गरौँ, यसरी गरौँ, तपाईँको दैनिक काम चाहिँ यसरी गर्नुहोस् भनेपछि एकदम सहज ढङ्गले मानेर काम गरिरहनु भएको छ, काम चलिरहेछ।
हुन त उपसभामुखज्यू, यहाँलाई सोध्न पर्ने वा सोध्न सकिने प्रश्नहरू थुप्रै थिए, तर अहिले मुलुकको एउटा र तपाईँले प्रतिनिधित्व गर्नुभएको कानुन निर्माणको सर्वोच्च थलोमा जुन एउटा कन्ट्रोभर्सी हामीले भोग्न पर्यो, त्यसका कारणले कुनै विषयमा केन्द्रित भएर हामीले धेरै प्रश्न सोध्नुपर्ने अवस्था आयो।
हजुर हजुर,
तर यो कुराकानीको प्रक्रियालाई हामी भविष्यमा पनि सुचारू नै राख्नेछौँ। यहाँको समय र यहाँको अभिव्यक्तिका लागि धेरै धेरै धन्यवाद। Thank you very much.
यहाँलाई पनि धन्यवाद। नमस्ते।